हेलो गाइज, हामी चाहिँ नेपाली मार्केट जान खोजेछ हाम्रो दाजुहरूसँग चाहिँ। पुरा भन्नु हजुर, भन्नु चन्द्रजी।
हेलो हेलो, ल यो नेपाली मार्केट जान लागेको हामी चाहिँ यहाँ क्रोसियाकै। ल अब अहिले एकछिनमा आउँछ तपाईँहरूलाई चाहिँ त्यो भिडियो।
फुल भिडियो चाहिँ
गाडी कुर्दै हो यहाँदेखि। सो लगभग 5 किलोमिटर छ यहाँदेखि। गाडीमा चाहिँ त्यही हो, 15-20 मिनटमा पुग्छ। अर्को भिडियो अहिले एकछिनमा आउँछ।
थोरै थोरै पछि होइन, अब हामी चाहिँ बस कुर्दैछ, त्यसपछि बसमा जाने हो। दाजु नि हुनुहुन्छ उता, दाजु नि है भनौँ। अब सबैजना यहाँ, सबैजना यहाँ भएपछि सबैजना दाजु भयो हाम्रो यहाँ चाहिँ भाइको यसो भ्लगमा।
आज छुट्टीको दिनमा हामी चाहिँ नेपाली मार्केट जाँदै।
आज तिनै दाजु भएको चाहिँ होइन, छुट्टी आज चाहिँ टक्क लगाएर छुट्टीमा चाहिँ नेपाली मार्केट जान खोजेको सबैजना होइन, बसेर अब टक्क नेपाली मार्केट कस्तो छ होइन, त्यही भएर सबैलाई म देखाइन्छ मेरो भ्लगमा चाहिँ गाइज। बसमा हिँड्दैछ हामी चाहिँ, यो बसमा हो जाने हामी चाहिँ। गाइज, हामी चाहिँ बसमा चढिसक्यो काठमाडौँ मार्केट जाने भनेर। गाइज, हामी चाहिँ बसबाट ओर्ले, अब हामी चाहिँ जाँदैछ अब यो ठाउँबाट होइन। बिस्तारै बिस्तारै। कतिको ट्रेनमा जाने हो हामी सोल्टी?
7 नम्बर 5 नम्बर जुनमा गयो नि।
7 नम्बर 5 नम्बर जुनमा गयो नि हुन्छ। हामी चाहिँ अब यो यही उमा ट्रेनमा आएको हामी चाहिँ होइन दाइ। जाडो पो छ त गाइज है। हामी मार्केट हिँड्दैछौँ गाइज। अब यही ट्रेनमा हामी चाहिँ गाइज। अब काठमाडौँ मार्ट आइपुग्यो फाइनली गाइज होइन।
काठमाडौँ मार्टको नाम
ए काठमाडौँ मार्ट यही लेखाएको छ गाइज। ए आइपुग्यो फाइनली गाइज। एउटा छिर्नै पर्दो रहेछ नेपालको जस्तै मसलाहरू, चिकन मसला, मसला सबै छ चाहिँ। यस्तो नेपाली मार्ट यस्तो यस्तो मसला पनि पाइन्छ, सबै मसला पाइन्छ गाइज। टक्क आएर हेर्नु न यता हेर्नु हो ब्रो। ल नेपाली मार्टकै यो चाहिँ मसलाहरू पुरै।
मसलाहरू देखाउनु न।
ए ल
खसीको मासु नि पाउँछ यहाँ, खसीको
ल खसीको मासु नि पाउँछ अरे यो ठाउँमा चाहिँ नि। ल होइन, मसला होइन, मसला चिकनसँग होइन, मसला हालेर खान स्वादै फरक हुन्छ कि गाइज।
सब एभ्रिथिङ।
नेपाली मान्छेको भनेको अब मसला नहालिकन त फेरि के भन्छ, तरकारी मिठो हुन्न कि, त्यही भएर होइन।
This mart is not only Nepali, every Asian, Indian, Bengali, Nepali.
त्यही।
Come to guys, please.
यो यता दाइ, यहाँ सोयाबिन सब पाइन्छ गाइज। हामी चाहिँ सामान किन्ने सबै पाउँछ रहेछ यसमा चाहिँ सामानहरू चाहिँ पुरै नेपालीको सामान। मैले सामान किनिसकेँ, तर ठिकै, तर भिड चाहिँ भिडै हुँदैछ यसमा चाहिँ यो मार्केटमा। हामी बिहान आएको, बिहान आउँदा नि होइन भिडै हुँदैछ कि तल चाहिँ राम्रै चल्दो रहेछ मार्केट। अब सकिसक्यो, सकिनु लाग्यो, थोरै बाँकी छ हाम्रो चाहिँ। यो मार्केटमा चाहिँ आयो भने चाहिँ बवाल हुन्छ, बवाल। हाम्रो ठाउँ चाहिँ होइन, यस होइन, नेपाली मान्छेको खाना भनेको अब होइन, अलिक मसला मसला त मसला नि खाइन्छ कि, त्यही भएर त्यसको स्वादको लागि मैले नि नेपाली चाउचाउ होइन, सोयाबिन नि लिन्छ। तपाईँहरू नि यो ठाउँमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ टक्क आएर। हामी चाहिँ सपिङ गरेर भ्याइयो काठमाडौँ मार्केटमा। अब चाहिँ हामी हिँडेको रुमतिर, अब खानासाना बनाउने टक्क।
खाने हो टक्क। अनि आज छुट्टीको बेलामा चाहिँ काठमाडौँ मार्केट आएर मसला ससला किनियो दाजुभाइ मिलेर टक्क लाएर आज चाहिँ। गाइस, हामी चाहिँ होइन काठमाडौँ मार्केट आएर नि अब फर्केको। काठमाडौँ मार्केट खुलेको नि 3 वर्ष जति भयो अरे कि। म सोधेको त्यहाँ दाइले सोधेको, भर्खरै खुलेको रहेछ, त्यति त पुरानो त रहेनछ होइन। 3 वर्ष भयो भन्छ। अनि तर नेपालीको के भन्छ मसलाहरू चाहिँ पुरै पाउँदो रहेछ है गाइस। त्यो चाहिँ होइन त्यो ठाउँ।